नमस्कार, फेरि पनि म हाल कुवेतदेखि। अहिले हाम्रो चाहिँ युवराज सरकार, सरी, नवयुवराज हृदयेन्द्र वीर विक्रम शाह उहाँले बनाएको भिडियो चाहिँ एकदम व्यापक भाइरल भएको छ र उहाँले बनाएको भिडियोमै केही झन्डु, पन्डु अनि टोले, झुमे, बामे, झोलेहरूले चाहिँ विरोध गरेको देख्दा म पनि अचम्म लाग्यो। यो बारेमा नबोलौँ, धेरैजनाले बोलिसकेको छ भन्ने सोच चाहिँ राखिरहेको थिएँ। तर यस्ता यस्ता चोरहरू निक्लेछ भने ती दलालहरू, ती झोलेहरू, अब भन्नै पर्दा त माओवादीका झन्डुहरू, अबुझहरू के माओवादीभित्र पनि राम्रा छन्, एमालेभित्र पनि राम्रा छन्, काङ्ग्रेसभित्र पनि राम्रा छन्, तर ती अबुझ झोलेहरूले हुन्छ नि जुम्लाको बारेमा एउटा चाहिँ सामान्य व्यक्ति भएर बसेको हृदयेन्द्र सरकारलाई चाहिँ अहिले त अब राजपरिवार त सबैजना सामान्य भएर बस्यान्, एउटा युट्युबमा भिडियो हाल्दासम्म आमामामा यिनीहरूको चाक पोल्या देखेर मलाई त कहिलेकाहीँ त के कुरा गरौँ होइन, सातो जान्छ कि एउटा भिडियो हाल्यो नि सातो जान्छ राजपरिवारले। अनि त्यसपछि फोटो खिचेर सेल्फी जनतासँग हाल्दा पनि यिनीहरूकै सातो जान्छ। अनि त्यसपछि भएन भनेर गाडीमा जाँदाखेरि अब पब्लिक आफै मास आफै जनता आफै पछि लागेका छन्, राजा आऊ देश बचाऊ भनिरहेको अवस्थामा यिनीहरूलाई चाहिँ चाकपोल्या देखेर, यिनीहरूको चाहिँ मुटु कामेको देखेर, यी गणतन्त्रवादीहरूको मुटु कामेको देखेर चाहिँ म आफै छक्क पर्छु कि यिनीहरूलाई किन टाउको दुख्यो। एउटा सामान्यतया एउटा तिमीहरूको बाउ बाजे, तिमीहरूका चाहिँ सांसदहरू पनि छन् त त्यहाँ, एकजना माओवादीका सांसद छिन्, के समथिङ के हो, अब तिनले त भनेकै छिन् त। भनेको कस्तो भने पैसाले किनेर समानुपातिकमा जितेकी सांसद हुन् है, पैसाले किनेर, प्रत्यक्ष लडेका पनि होइनन्। फेरि हेर्नु है, प्रत्यक्ष लड्ने भनेको ज्ञानेन्द्र शाही हो त्यो जुम्लाबाट। त्यस्तो व्यक्तिले चाहिँ बरु जनताको माया पाउँछन्। अब यिनीहरू चाहिँ यी माओवादीबाट टीका लगाएर सांसद भएकाहरूले चाहिँ टिका टिप्पणी गरेर चाहिँ हाम्रो चाहिँ हृदयेन्द्र सरकार चाहिँ जुम्लामा गएर जुम्लाको त्यहाँ के अरे संरचना, जुम्लाको चाहिँ भोलि भावी भविष्यको बारेमा, त्यहाँको पर्यटकीय स्थलको बारेमा सबै कुरा चाहिँ जनता माझ ल्याउँदाखेरि, त्यसपछि चाहिँ तपाईँको संसारभरि चाहिँ त्यो भिडियो बनाएर हाल्दाखेरि अहिले यिनीहरूको चाहिँ ढुक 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 भएर मुटु फुट्ला झैँ गरेर झोले झुम्टे झाम्टेहरू हुन्छ नि, हो तिनीहरूले विरोध गरे छन्, फोटो हालेर कमेन्टमा आउने गरेर थुक्क तिमीहरू यस्ता यस्ता कपुतहरूलाई तिमीहरूलाई देख्दा त नेपाल कहिले बन्दैन, तिमीहरूको कारणले हो कि झोले हो, लाज सरम नभएका झोले दलाल हो। बाउबाजेलाई गएर भन, तिमीहरूको त्यो के के ढोग्नी गरेकोलाई गएर भन, त्यस्तो काम गरेर देखा एउटा भिडियो हाल्न नपाउने सामान्य व्यक्तिले, सामान्य व्यक्तिले भिडियो हाल्दा के हो? अहिले त उहाँ सामान्य व्यक्ति हो, केही भनेको छ तिमीहरूको पार्टीलाई गाली गरेछ, केही भनेको छ तिमीहरूको बाउबाजेको के खाइदिएछ? दलाल हो। तिमीहरू जस्तोले गर्दा हो नेपालीहरू सबै कहाँबाट कहाँ पुगेको अहिले। विश्वको अन्तिमबाट त 95मा झरे फुक्क साला, 5वटा देशभन्दा पछाडि छौँ हामी जम्मा विश्वको ऱ्याङ्किङमा। त्यो तिमीहरू जस्तो झोलेहरूले गर्दाखेरि हो, दलाल हो, गरेर खान नदिने। अहिले हामी 95औँ स्थानमा छ, सोमालिया सुडानभन्दा पनि पछाडि छौँ। लाज लाग्दैन? तिमीहरू गुखा हो कि तिमीहरू त मर।